अब तपाईँ र म एकछिन गफ गरेर बस्ने।
यता चाहिँ के गफ गर्ने बाबु, 24-25 वर्षमा श्रीमान जानुभयो।
तपाईँ 24-25 वर्षको हुँदा? ए।
24-25 वर्षको हुँदा घरको धन्ना भ्याएर अनि गाममा केटकेटीसँग खेल्न जान्थे। अहिलेको त के कुरा गरी साध्य छ र, अहिलेको जस्तो आनन्दै थिएन। केही नभए अँध्यारा जाँतो ढिकी कुट्नु पर्ने, यस्तै यस्तै थियो। यो राम्रै रहेछ, उनीहरूका भाग्यले पाए, हाम्रो भाग्य रहन्छ पाइएन। अहिले आउने बुद्धि उतिखेर नै आयो भए हामीले नि पाउँथ्यौँ नि। अहिले आयो, सबैले गरे, अब सबैले बुद्धि देखाए र अहिले भएको कुरा हिजो पनि भयो भए हामी पनि बेर्ने। उनीहरूका भाग्यले पाएको सुख पाउन्। आफ्नो भाग्य जे जे छ त्यही त्यही बेहोर्नु पर्ने रहेछ क्यारे। आफ्नो लिएर आएको जे जे छ। मलाई त्यतिखेर छोरी मान्छेले कसैले पढ्दैन थिए, म मात्रैलाई यो हात उस्तो भएर अनि यो छोरीलाई पढाउँछु भनेर पढाउनुको, यो छोरी दुःख पाउँछ भनेर अनि बाबाले त्यही 8 वर्षमा बिहा गरेर दिनुभयो। यहाँ घरानी सप्तमाथि छोरी थिए, त्यस्तैमा दिनुभयो अनि यहीँ बस्यो यहीँ। अब 8 वर्षमा बिहा भयो।
8 वर्षमा बिहा भएको?
कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ, सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्न कहाँ जान्छु मनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख पाएँ, फेरि चरणमा परिबिन्ती लाएँ। छोरीभन्दा कान्छी बिहा गरेपछि माया पनि भयो। अनि आमा नजिकै हुनुहुन्थ्यो, आमाले काम गरे यताउति सबैले आमा बाबुले जत्तिकै गरे काम मलाई काम गर्ने केही दुःख बताएका होइनन्, कसैले नराम्रो भनेका होइनन्। दुःख भनेको खेती भनेको यसरी लाम्ने रहेछ। गामाको मकै यस्तो कोदो मास देखेको, यो बेसी आएर खेत रोप्ने यसरी हो यस्तो भन्ने थाहा थिएन मलाई। दिदी पनि जानुभयो, भाइ पनि गयो, म यो यस्तै बिहोरेर बस्दैछु।
तपाईँको यो हातको औँलो नभएको जन्मजातै हो कि पछि काटिएको?
यो हात पोलेको।
पोलेको।
3 वर्षमा पोलेको।
के भएर पोल्याएर चाहिँ?
खोइ के भएर पोल्यो, ऐनामा परेर भन्छन् के अरे, अब के जाने र, 3 वर्षकी थिएँ अरे, थाहा भयो। अहिलेको जमाना भए राम्रै हुन्थ्यो के अरे, उतिखेर यो थिएन। मेरा अक्षरभन्दा कान्छाका अक्षर राम्रा छन् भन्नुहुन्थ्यो।
तपाईँलाई कान्छा भन्नुहुन्थ्यो?
मलाई कान्छा भन्नुहुन्थ्यो, ल कान्छा यो चिनामा यस्तो भएर त भन्नुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो, त्यो याद आउँछ। पाछन् सबैले ज्ञान खुलेको छ सबैको, राम्रो अहिले राम्रो छ नि। छोरा मान्छेको लबाई खबाई फेरिएको छैन, छोरी मान्छेको अलि फेरिएको छ, त्यति हो।
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ?
यो खाटा अहिले सुतेको बिहान उठ्दा मरिराख्नु पाएँ, त्यति छ मेरो सोचाइ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 490औँ श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको फल्याङकोटमा जन्मेर 8 वर्षमा विवाह गरी देवपुर जामुने आउनुभएकी 87 वर्षीय माधव कुमारी अधिकारी आमासँग उहाँको जीवन बगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 3 सन्तान हुर्काउनुभएकी आमाको जीवन बगाइ पनि नौलो नै रहेछ। 3 वर्षकी हुँदा हात आगोले पोलेपछि बा पनि ज्योतिषी काम गर्ने भएकोले गर्दा बाल्य अवस्थादेखि नै पढ्न पाउनुभएकी आमाले माइती अलि हुने खाने परिवार भएकोले अरू केही दुःख गर्न नपरेको र 8 वर्षको उमेरमा सौतामाथि बिहे भएपछि श्रीमानको घर आएर पनि त्यो बेला केही दुःख नभोगेकी आमाले श्रीमानको घरमा पनि लुकी लुकी दुर्गा कवच चण्डी पढ्नु भएको रहेछ। 24 वर्षको उमेरमै श्रीमान गुमाएर एकल महिला भएपछि बल्ल दुःखका दिन सुरु भएको बताउने आमाले त्यो बेलासम्म घर बाहिरको केही काम नगरेको हुनाले साह्रै गाह्रो भएको, त्यसपछि सबै घरधन्दा, त्यो पनि एउटा हात अशक्त हुँदा झन काम गर्न गाह्रो भएको रहेछ। हाल यो उमेरमा पनि पढेरै समय बिताउने आमाले थुप्रै श्लोक पनि हामीमाझ प्रस्तुत गर्नुभएको छ। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी आमाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
हृदय धरम पिच्छे सुख होसी सवन पसरसी चौधै भुवन। अब सुनियो ब्रह्मस्थिति जो कोही निज तन शिरधार अपने धनी श्याम श्याम अपना बासाई निज धाम। सोही अखण्ड क्षरातीत घर नित्य वैकुण्ठ मिले अक्षर अभय गुज करम प्रकाश ब्रह्मानन्द ब्रह्मष्टि विलास। ये वाणी चित्त दे सुनियो साथ कृपा करे श्री प्राणनाथ। ये किव कर जानो मन धनी ल्याए धाम से वचन। शोकवतीं प्रकट पटटालु आधान्तर तेज तार तम्म ज्योत प्रकाश करम अन्धेरी सबको नाश। अब खेल उपजे कहूँ कारण ये दो इच्छा भई उत्पन्न बिना कारण कार्य न होए सो कहूँ या के कारण दोए। ये उपजाए हमारे धनी सो तो बातें अति घनी नेक ताके करम रोशन संशय भान देऊ सबन।
ए आमा, यो अहिले तपाईँले पढेको कुराले के भनेको नेपालीमा?
हजुर,
के भनेको?
नेपालीमा अब यस्तो हुन्छ, धर्म गरेको यो राम्रो ठाउँमा जान पाइन्छ, राम्रो गरेको भनेर भनेको परमधाम
ए
जान पाइन्छ। कृष्ण भक्ति हो, कृष्णको सेवा गर्नुपर्छ, कृष्णको धर्म लिनुपर्छ। सबभन्दा उत्तम कृष्णको धर्म भनेको यो भागवतकै सार हो यो सबै।
ए हुन्छ आमा, हस् हस्। अब तपाईँ र म एकछिन गफ गरेर बस्ने।
यता चाहिँ के गफ गर्ने बाबु,
किन आमा?
के बोल्न नि जान्दिनँ
तपाईँसँग गफ गर्न पर्यो आमा भनेर अरू आउन्नन्?
त नि। खै खै कस्तो कस्तो आउँछ, के हुन्छ के।
आउँछन् कि आउन्नन्? नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष कि हुनुभयो?
खै कति वर्ष कि भएको नि।
अब छोरालाई सोध्छु म, कति वर्ष कि हुनुभयो सर आमा? तपाईँ 80 र 7 वर्ष कि हुनुभएछ।
ए
यो अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खान पर्छ कि पर्दैन अहिले तपाईँलाई?
औषधि त बिहानै बेलुकै 3-4 टाइम खाइरहनु।
के को औषधि खानुहुन्छ?
म प्रेसरको खान्छु, अनि यो गलाको खान्छु, अनि फेरि दमको खान्छु।
यो गलामा के भएको हो तपाईँको?
यो गलो बढेको यहाँ पहिला उहाँ काठमाडौँ गएर जचाउँदाखेरि यो फाल्न पर्यो भनेर दिदीको छोरो गएको थियो र फाल्ने भनेर जाँदाखेरि यो यसरी नाली बेरिएका छन्, हुँदैन फाल्न, यो औषधि खानुपर्छ भनेर अनि औषधि बताइदिएर अनि औषधि
त्यसले अहिले तपाईँलाई दुख्ने पीडा हुने हुन्छ कि हुन्न?
दुख्ने अनि हुँदैन, सास फेर्न गाह्रो हुन्छ, घरिघरि ट्याम ट्याममा सास फेर्नै गाह्रो हुन्छ।
आमाका आँखा त तेजिला रहेछन्, मैले थाहा पाएँ।
खै
कसरी थाहा पाएँ?
अहिले अपरेसन गरेर आएको, त्यसो भएर होला नि।
ए तपाईँको अपरेसन गरेको थाहा थिएन मलाई। त्यो किताब पढेको देखेर त आँखा टाठा रहेछन् भन्ने सोचेको म।
त्यो किताब पढ्न त पढ्नै पाइनँ, अनि उहाँ पोखरा गएर अनि यो आँखाको अपरेसन, यसको अपरेसन गरेको, यसको गरेको छैन।
त्यो के को किताब पढ्नुभएको है?
त्यो सुख सागर भन्छ भागवत, भागवत हो।
ए यो पढ्न पहिले सिक्नुभएको थियो कि अहिले सिक्नुभएको?
यो पहिला त सानै बालककालमा पढियो क्यारे। मेरो यो हात यस्तो हुनाले मेरो पिताजीले मलाई त्यतिखेर छोरी मान्छेले कसैले पढ्दैन थिए, म मात्रैलाई यो हात उस्तो भएर अनि यो छोरीलाई पढाउँछु भनेर पढाउनुको।
त्यो बेलामा छोरीले पढ्ने चलनै नभएको बेलामा तपाईँले पढ्न पाउनुभयो रहेछ।
कतिको भाग्यमानी भए जस्तो लाग्छ पढ्न पाएर?
पढ्न पाए राम्रो लाग्छ मलाई। त्यो नपढ्ने भने त दिनै जाँदैन थियो मेरो त, मनै अडिँदैन थियो। त्यसैले दिनरात त्यसैले भुलाउने हो।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि अहिले?
अहिले साग सब्जी भात दुध त्यस्तै खान्छु।
तपाईँको वयसमा खाने भात र अहिलेमा कति फरक आइछ खानेकुरामा?
ठिकै छ, एकै छ।
धेरै र थोरैमा कति फरक भइछ?
खै फरक भएको होला नि, फरक भएको होला नि।
आमाहरूले भन्नुहुन्छ क्या बैंसा त हामी एक माना चामलको भात खान्थ्यौँ, एउटा ठुलो डल्लो ढिँडो खान्थ्यौँ, अहिले त थोरै भयो नि अगाइन्छ, खानै मन हुन्न, खानै सकिन्न, बुढेसकाल लाग्यो भन्नुहुन्छ।
ए त्यस्तै नै हुँदो रहेछ, कहिले अलि खाइँदो रहेछ, कहिले खाइँदो रहेछ, त्यस्तै त्यस्तै रहेछ। दिन उमेर गएपछि के के हुँदो रहेछ, के के त्यस्तै हुनु।
सबभन्दा खाँदाखेरि मुख मिठो के खाँदाखेरि हुन्छ नि?
खै के खाँदा हुन्छ भनौँ, सबै ठिक।
फेरि तैँले के दिन्छ र भन्नुभयो भने मैले त केही ल्याएको छैन, अरू बेलामा मुख मिठो हुने के खाँदा हुन्छ सोधेको मात्रै।
खै मलाई त सामान एकै छ सबै,
यो कुरो खान पाए जिब्रोमा स्वाद आउँथ्यो भन्ने केही हुन्छ कि हुन्न?
हुँदैन, केही नै हुँदैन। अब पुर्याइरहेका छन् के अरे, जे खान्छु भने त्यही पुर्याएकै छन्। त्यसो भएपछि मलाई केही कुरोहरू छ।
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
म त बिहान त चाँडै नै उठ्छु, मेरो अघिदेखिको बानी, चाँडै नै उठ्छु।
के के गर्नुहुन्छ उठेर?
उठेर के गर्ने, नुहाइधुवाइ गर्ने अनि पाठ पूजा गर्ने, त्यति हो, केही गर्दिनँ काम काज।
दिउँसो के गरेर बिताउनुहुन्छ पढ्नु बाहेक?
पढ्नु त्यही पढेर बिताउने हो,
कहिले कहिले बुढी आमा हुनुहुन्छ भनेर अरू मान्छे आएर गफ गरेर बस्ने चाँजो पाँजो हुन्छ कि हुँदैन?
हुँदैन
वरिपरिका मान्छे आउने गफ गर्ने, ला आमा सुख दुःख गफ गरौँ भनेर सुन्ने, तपाईँले सुनाउने, उनीहरूले सुन्ने
त्यो छैन छैन।
छैन? त्यसरी भयो भने पनि त समय बिताउन सहिलो हुन्थ्यो नि।
सजिलो हुन्थ्यो। यहाँ उति छ ए गृहस्थी बोला, सबै गृहस्थी बोला, कहाँ भुलेर बस्ने छन् त।
सबै आफ्नो आफ्ना काममा जानु पर्यो।
आफ्नो आफ्ना काममा जानु पर्यो, घर धन्दा गर्नु पर्यो। अनि त्यति धेरै मान्छे पनि छैनन्, त्यस्तो भएपछि ठिकै छ। ठाउँ ठाउँमा त आउँछन्। यस्तै
तपाईँ जन्मेको कहाँ हो नि आमा?
फल्याङकोट
फल्याङकोट। त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो?
दुई पाखे थियो, यस्तै खालको ठुलो थियो, धेरै थिए जहान।
यस्तै टाइपको थियो? को को थिए?
साना बाबुको परिवार भयो, बाको परिवार भएको, बाको नि दुई बिहा गरेको, साना बाको सात बिहा गरेको, सब मरेर एउटी दुईवटा बचेका थिए। उनको परिवार बाको परिवार हेर्दाखेरि एकै ठाउँ खान्थे, नाति पलाती भान्जेलसम्म नि एकै ठाउँ थिए।
सबै एकै ठाउँमा खान्थे? ए सौता सौता भनेको प्राय मिलेर बसेको कहीँ पनि देखिँदैन।
हाम्रो त सौता सौता भन्नै नपर्ने, सानो बाका नि सौता सौता भन्नुपर्ने नै, कल झगडा ह्यान त्यान केही नै। अब कामको त्यति दुःख नै, खानाको दुःख नै। अनि बाँडा कमारा धेरै थिए के अरे। पछि छोरा हाम्रो बाले भाइको छोराछोरी नातिसम्म भइन्जेलसम्म नि एकै ठाउँ बसेका, ठुलो गोल थियो, एकै ठाउँ बसेका। अनि भएन अब
कसले पकाएर खुवाउँथ्यो?
मेरो अर्की आमाले,
तपाईँको आमा कान्छी हो कि जेठी चाहिँ?
मेरो आमा कान्छी,
तपाईँको आमा कान्छी भनेपछि ठुली आमाले पकाएर खुवाउनुहुन्थ्यो।
ठुली आमाले पकाउनुहुन्थ्यो। ठुली आमा भन्दैन थियौँ हामी, आमा नै भन्थ्यौँ। उनले अति माया गर्ने, आमाले भन्दा उनले बढी स्याहार गर्ने, त्यस्तो थियो चलन।
ए तपाईँको आमाको सन्तान कतिजना हो? तपाईँकै आमाको?
मेरो आमाको दुईवटा छोरी एउटा छोरो हो। दिदी पनि जानुभयो, भाइ पनि गयो, म यो यस्तै बिहोरेर बस्दैछु।
जस त्यतिखेर त तिनैजना हुनुभयो। अनि अर्की आमातिर कतिवटा थिए छोरी?
अहिले उनीहरू गए के अरे, हामीपट्टि तिनजना, उतापट्टि दुईपट्टि हेरेर पाँचवटी छोरी, तिनवटा छोरा रहेछन् के अरे जन्मिएका। ठुलियापट्टिका दुईवटा छोरा, तिनवटी छोरी रहेछन्, कसो रहेछ कुन त।
ए तपाईँको आमाले के गर्नुहुन्थ्यो नि काम त्यतिखेर?
अघिको गृहस्थी कमा थियो के अरे, अगाडि सँगै छँदा गृहस्थी नै तिनै गोठाला खेताला कोजाउने हेर्ने, यताउति व्यवहार गर्ने।
पहिला पहिला गोठाला त अलि हुने खाने मान्छेले मात्र राख्ने चलन रहेछ, भनेपछि तपाईँको घर पनि हुने खानेमा पर्यो
मेरो त यो हातले गर्दा कमजोरमै पर्नु पर्यो।
होइन? त्यो तपाईँको कुरा भयो। तपाईँको माइतको परिवार चाहिँ हुने खाने रहेछ।
हुने खाने सारा बहिनै चलेको नि फलाङको सारा।
बुवाले के गर्नुहुन्थ्यो तपाईँको बाले?
बुवाले के गर्ने, ज्योतिषी कामहरू हुन्थ्यो, चिना देख्ने, अनि यस्ता बिमारीहरूको औषधि गर्ने, अहिले अस्पताल थिएन के अरे, औषधि गर्ने, त्यस्तै गर्नुहुन्थ्यो।
ए, तपाईँ सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि आमाहरूले तपाईँलाई?
हामीलाई जाउलो भन्थ्यो के अरे, भात पकाउँथे, अनि त्यही दुध भात दिन्थे। अब के दिने,
अनि त अहिले पढ्न पाएको कुरा गर्नुभयो, पढ्न कहाँ गएर पढ्नुभएको कि घरै पढ्नुभएको?
घरै पढेको म, तिनताका पढ्ने स्कुलै थिएनन्।
कसले सिकायो तपाईँलाई?
बाबाले
ए
हरि खँदाल अनि चिन्नुहुन्छ कि चिन्नुहुन्न, पोखरा रानीपानी थियो के अरे घर, हरि खँदाल। अनि केटाकेटी भएर ठाँटिया पढ्थ्यौँ, स्कुल थिएनन्। एउटा बुढा बुढा बाबाले पढाउनुहुन्थ्यो, अनि हाम्रो त घरै बाबाले पढाउनुहुन्थ्यो।
ए, तपाईँको यो हातको औँलो नभएको जन्मजातै हो कि पछि काटिएको हो?
यो हात पोलेको, 3 वर्षमा पोलेको, खोइ के भएर पोल्यो, ऐनामा परेर भन्छन् के अरे, अब के जाने र, 3 वर्षकी थिएँ अरे, थाहा भयो।
पोलेको? के भएर पोल्याएर चाहिँ?
अहिलेको जमाना भए राम्रै हुन्थ्यो के अरे, उतिखेर अब यो थिएन, यसो गर्छन्, त्यही हो।
यो हातको औँलो नभएर तपाईँको जीवनमा कतिको गाह्रो अप्ठ्यारो पर्यो?
गाह्रै भयो होला नि, अब गर्नु पऱ्यो के अरे, सबै थोक गर्नु पऱ्यो। तर गाह्रो भएर त्यति अप्ठ्यारो हुँदैन थियो, बानी परेको गरिन्थ्यो।
तपाईँ अलिअलि हुर्केपछि आफ्नो आमाको काममा केही सघाउन पाउनुभयो कि पाउनु भएन?
आमा बाबा चाँडै नै जानुभयो के अरे, अब म जान्छु, यो छोरी कस्तो ठाउँ पर्छ, यति छ भनेर मै अलि रोग लाग्यो बाबालाई, र म अब जान्छु, यो छोरी दुःख पाउँछ भनेर। अनि बाबाले त्यही 8 वर्षमा बिहा गरेर दिनुभयो। यहाँ घरानी सप्तमाथि छोरी थिए, त्यस्तैमा दिनुभयो। अनि यहीँ बस्यो यहीँ। अब 8 वर्षमा बिहा भयो।
8 वर्षमा बिहा भएको। ए, त्यो पढ्नु जति पढ्नुभयो त्यो 8 वर्षभन्दा अगाडिको कुरा हो।
अगाडि पढ्यो, मैले त्यति पढ्न भनेर छोडिनँ। उनताका त दुरको चन्नी भन्ने थियो के अरे, अनि त्यो सानसानैमा नि त्यो पाठ नगरी खाँदैन थिएँ म। त्यो सानसानामा नि घर आउँदा नि, घरमा आउँदा नि सिरानी र किताब राखेर यसो दुई चार
त्यो बेलामा यहाँ घर सौतामाथि परेकी छोरी बुहारी भनौँ न, त्यो पढ्दाखेरि लुकेर पढ्नुहुन्थ्यो कि अरूले देख्ने गरेर पढ्नुहुन्थ्यो?
लुकेर पढ्ने हो, लुकेर म पढ्ने।
कहिले पढेको कसैले सासूले देखेर, सौताले देखेर, श्रीमानले देखेर टोकसो खान परे परेन?
सौता नि त्यो सासू नि जानुभयो चाँडै न, ससुरा नि जानुभयो। मेरो फाउना बिहा अरे, माघा मेरो बिहा अरे, फाउना ससुरा जानुभयो, अनि सासू पनि जानुभयो।
ए
सौता पनि रोगाइराख्नु थियो सौता, त्यसै भएर बाबाले दिनुभएको।
ऐ घरमा त आमाहरूका सौताहरू मिलेर बसेका सौता जस्तै भनेर भन्नुभयो, तपाईँको कस्तो भयो नि?
मेरो त देख्नै देख्न बेहोर नै परेन। 8 वर्षकी थिएँ, बिहा गरेको वर्ष दिन 1.5 वर्ष हुँदाखेरि त सौता नि जानुभयो, सासू नि जानुभयो, ससुरा नि जानुभयो।
तपाईँलाई?
दिदीबहिनी वल्लो घर पल्लो घर थियौँ अहेरमा छँदा नि, दिदीबहिनी जस्ता थियौँ, वल्लो घर पल्लो घर।
ए, चिनेको त चिनेको मान्छे। ए, आज 87 वर्षकी हुनुभयो, तपाईँकै घरको यतापट्टि शीतलामा बसेर हामी कुरा गरेका छौँ है। उता घाम भएर यता शीतला ल्याएको मैले, शीतला ल्याउँदा नि मलाई पसिना आइरहेको छ, त्यो घाममा आएको भएर निस्त्रुक्कै भइछु। यो ठाउँमा अलि गर्मी गर्मी रहेछ आयामा, अलि हावा नचल्दो रहेछ होइन।
गर्मी छ यहाँ, गर्मी छ,
हामी यो झाडीभित्र बस्यौँ झन् गर्मी भइछ, उयो शीतलो भन्ने मात्रै भइछ तर गर्मी गर्मी भइछ।
गर्मी
अब तपाईँलाई मैले सोध्नु खोजेको, यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि तपाईँलाई?
आउँछ। आमाको नि, आमा त धेरै कति भयो कुन्नी, आमाको त म त केही पनि जान्दैन थिएँ, घरमा आए पनि यो परिवार भए पनि श्रीमानले पनि केही काम अराउने हेर्ने, कस्तो खेती लाउने के हो केही थाहा थिएन मलाई। श्रीमान नि 24 वर्षमा, 24-25 वर्षमा श्रीमान जानुभयो।
तपाईँ 24-25 वर्षको हुँदा? ए।
24-25 वर्षको हुँदा बाबु 10 वर्षको थियो, ठुली चाहिँ छोरी 9 वर्षकी थिए, सानी चाहिँ छोरी 3 वर्षकी थिए। त्यस्ता टुरा टुरी छोडेर जानुभयो। तर
8 वर्ष बिहा भयो, 24 वर्ष एक्लै हुनुभयो।
एक्लैमा। अनि आमाले नजिकै के अरे हेरचाह आमाले गर्ने। मलाई त बाबा चारैतिर चिनिनुभएको, सबले सहयोग गर्ने, सबले माया गर्ने गर्थे। राम्रै छ, नराम्रो थिएन,
सबभन्दा बढी बाको आमाको के कुरा याद आउँदो रहेछ यो उमेरमा?
यो उमेरमा आमाको आउँछ, बाको अब 9 वर्षमा जानुको बाको आउन त आउँछ। बाले भनेका कुरा चिना लेख्दा यसरी लेख भन्नुहुन्थ्यो। मेरा अक्षरभन्दा कान्छाका अक्षर राम्रा छन् भन्नुहुन्थ्यो।
तपाईँलाई कान्छा भन्नुहुन्थ्यो?
मलाई कान्छा भन्नुहुन्थ्यो, ल कान्छा यो चिनामा यस्तो भएर त भन्नुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। त्यो याद आउँछ, अनुहारको याद नै आउँछ।
अनि आमाको नि?
आमाको त झन् धेरै भयो छैन, आमा गएको त कति भयो कुन्नि,
तपाईँको बिहा कसरी भएको थियो सम्झनुहुन्छ?
बिहा भएको नि सम्झन्छु।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो तपाईँको बेला?
सारी यत्रो बडा सारी उचाल्न नसकिन्छ, के के हो के के अघिको जमाना अचेलको जस्तो नै।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
अहिलेकै जमाना राम्रो छ नि। हुन त के के भए बिमारी भए पनि हेरचाह भएन, अहिले बिमारी भयो भने हेरचाह हुन्थ्यो। अहिले यो जमाना भए यस्तो हात लिएर बस्नु पर्थ्यो र पर्दैन थियो नि। अहिले केही नभएर यस्तो हात लिएर बस्नु परेको छ। अहिले केही ठिक छ नि, राम्रो छ नि।
अनि
पढ्न पाएछन् सबैले, ज्ञान खुलेको छ सबैको, राम्रो अहिले राम्रो छ नि अघिभन्दा। अघि त के थियो र दुःख थियो।
तपाईँको बेलामा रातभरि लाएर कर्मकाण्ड गर्ने चलन गरेको बिहाको चलन ठिक कि अहिले सट्टासुट्टु गरेको चलन ठिक नि?
अहिले अब जुन व्यवहार गर्यो त्यही व्यवहार राम्रो।
तपाईँलाई मनमा कुन ठिक लाग्छ?
मलाई सबै ठिकै लाग्छ।
त्यसरी त भन्न पाइएन कि हाम्रो बेलाको मनपर्छ मलाई भन्नु पर्यो।
हाम्रो बेलाको नि गाह्रो थियो, अहिलेको बेलाको नि अब कोही सक्ने हुन्छन्, कोही नसक्ने हुन्छन्।
मलाई तपाईँ जस्तो आमाले के भन्नुहुन्छ भने हाम्रो पालाको सबै कुरा अहिलेका मान्छेले बिर्से, बिहाको चलनमा एउटा सिन्दुर हाल्न बिर्से होइन बाबु, अरू सबै बिर्से। यसरी बिर्सेको देख्दा मन खिन्न हुन्छ भन्नुहुन्छ, तपाईँलाई हुन्छ कि हुन्न?
हुँदैन, मलाई केही नै हुँदैन। अब जस्तो जस्तो परिवार आयो उस्तै उस्तै चलन आयो, उस्तै उस्तै हुँदैन।
जसो जसो पण्डित बाजे उसै उसै स्वाहा।
त्यो सबै थोक सन्तोष गर्नु पऱ्यो
तपाईँ त समाजको पाएको मान्छे, बुढी आमा, तपाईँले त अरूलाई यस्तो नगर उस्तो नगर भनेर सिकाउनु भयो कि सिकाउनु भएन नि?
नि। सिकाउन जानेको सिकाइयो, नजानेको यो म त्यति ज्ञान भयो कि पनि होइन क्या, बुद्धि भयो कि होइन।
त्यो बेलामा पढ्नु भनेको त ठुलो कुरा हो के अरे नि, त्यो पनि छोरीले अक्षर देख्नु अक्षर चिन्नु भनेको त सबभन्दा ठुलो कुरा हो।
पढ्न खोइ थिएनन्, कोही पनि थिएनन् छोरी मान्छे पढ्ने। मलाई आउँथ्यो पढ्न पनि आउँथ्यो। ती सानसाना भाइहरूलाई पनि उनीहरूले पढेको सुनेर मलाई त्यो उनीहरूले पढेको पढ्नै पर्दैन थियो। ल कान्छा भन त फलानाले भनेको भनेपछि भन्थे। अनि सानामा पनि सबै यस्तै बुढा बुढा बसेर रामायण पढ्थे। रामायण
तपाईँले
कान्छाले राम्रो पढ्छ रामायण।
अरूहरूलाई सुनाउनुहुन्थ्यो?
बुढा बुढा बसेर बुढा बुढा गफ गर्ने बस्यो नि, ल कान्छा एकछिन रामायण भन भन्थे। र अनि
रामायणको एउटा श्लोक भनिदिनु न।
आउँदो रहेछ, फर्कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ, खुब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए, सो पूर्ण गर्न कहाँ जान्छु मनमा, साँचो कुरा हो बुझिलेऊ मनमा।
उत्तर प्रभुको सुनि दुःख पाएँ, फेरि चरणमा परिबिन्ती लाएँ। फर्कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए।
तपाईँले तपाईँको बेलामा यस्ता ज्ञान गुणका कुरा पढ्नुभयो, अहिलेका किताबमा त यस्ता कुरै हुँदैनन्, अर्कै अर्कै कुरा हुन्छन्।
अर्कै यसमा त यो मरेर यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, यस्तो धर्म गर्नुपर्छ, अनि यस्ता यस्ता ऋषि थिए यसरी बनाए।
हाम्रो धर्मै मासियो अरे अहिले त।
रामायण अहिलेको धर्म छैन, नियम छैन अहिले।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
यसमा त यस्तो यस्तो गर्नुपर्छ, यसो गर्नु हुँदैन भन्ने भागवतको इतिहास मात्रै छ। यसलाई भागवतको सार हो कि वेदको भागवतको सार।
अहिलेका मान्छेले त यस्तो पढ्न इच्छा पनि देखाउँदैनन्।
मलाई त यो नभई त हुँदै नभएर ल्याएको। म त दिन रात यसैले बिताउने हो। मलाई अब गफसफ यताउति केही चाहिँदैन, यस्तै यही हेर्ने बस्ने।
तपाईँलाई त 8 वर्षमा बिहारेर ल्याएर भित्रियाको घर कहाँ हो नि?
उहाँ माथि गाउँमा
गाउँमा हो। यो के ठाउँ भन्छन् त्यहाँ?
जाउने भन्छन्, देउपुरको जाउने यस्तै गर्नु।
जाउने। ए, त्यो घरमा को को थियो नि तपाईँलाई ल्याउँदाखेरि?
मलाई ल्याउँदा त थिए 3वटा देवरहरू थिए, एउटी रानी देउरानी थिइन्, सौता थिइन्, सौताकी छोरी थिए, मभन्दा जेठी थिए, अनि सासू ससुरा थिए।
त्यो 8 वर्षकी बालकीले भोलिपल्ट बिहान उठेर त्यो घरमा सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
खै याद गरिनँ, सानो सानो केटीकेटी के अरे के अब के गर्नुपर्छ के पर्दैन केही मेसो
त्यो दैलो पोत्नुपर्छ यताउता भनेर कसैले सिकाए कि सिकाएनन्?
सिकाएन। देउरानीहरू थिए, देउरानीहरू थिए, उनीहरूले पोत्थे, उनीहरूले गर्थे।
ए ए
अब राम्रोसित भात खान जान्दैन थिएँ। अब थकनामा दुध नभई भातै हुँदैन थियो। अन्तखेरि के
कतिपय आमाहरूले भन्नुहुन्थ्यो क्या मलाई, तपाईँ 8 वर्षमा बिहा अरे यस्तै, मैले 5 वर्षमा, 6 वर्षमा, 7 वर्षमा यस्तो बिहा नि आमाहरूसँग पनि कुरा गरेको छु। बिहा गरेर आएर भोलिपल्ट आफै यस्तो केटकेटी देखेपछि अनि म खेल्न गएँ कि अनि मलाई चाहिँ सासूले गाली गर्नुभएको थियो भन्ने आमाहरू भेटेको छु मैले। तपाईँलाई त्यस्तो परे परेन?
मलाई पढ्न त सासूहरू नि नभएपछि आएमा अरे होइन, घरको धन्दा भ्याएर अनि गाममा केटकेटीसँग खेल्न जान्थेँ। घरको त्यो सबै धन्दा भ्याएर घरमा सानसानी पकाउन ओर्न पर्ने, अनि त्यो घरको धन्दा भ्याएर अनि केटकेटीसँग खेल्न जान्थेँ। आफ्नो घरको धन्दा नभ्याइ त नजाने, कहीँ नि नजाने,
त्यो बेलामा के के काम गर्नुहुन्थ्यो नि आमा तपाईँले?
केही नि गर्दैन थिएँ मैले। त्यही पकाउने, बिहान बेलुकै पकाउने, अब के गर्ने त्यही पकाउने, अनि अब काममा जान्थेँ, जेठो भाँडो खाजा फाँक त्यस्तै।
माइतमा त नोकर चाकर भएको घरमा हुर्कनु भयो कि बा आमाको माया ममतामा हुर्किनु भयो कि अब 8 वर्षमा बिहा गरिदिइहाले, त्यो ठाउँमा आएपछि कतिको दुःख गर्न पर्यो नि तपाईँलाई त्यतिखेर?
मलाई पऱ्यो नि सानो सानो हुँदा अब केही नगरेर त्यही म त अब अलिअलि जान्ने भएदेखि त त्यही पढ्नैतिर लाग्यो। पढ्नैतिर बाबाले कोसिस गर्नु पढाउनेतिर, अनि त्यतैतिरै बसियो। दाजुहरू थिए, उनीहरूले वेदहरू यस्तो यस्तो पढ्थे, मलाई चन्नी दुर्गा पढ त्यस्तै रामायण त्यस्तै पढेर अनि त्यसरी नै बस्थेँ।
अनि श्रीमानको घरमा आएपछि नि
श्रीमानको घर आएपछि त सबै थोक पऱ्यो नि। अब 8-9 वर्षको मान्छे 10 वर्ष भएदेखि त अनि घरै आएको हो। अनि पकाउने नै हो, पकाउने।
ठाम चाहिँ कतिको दुखी ठाउँमा पर्नुभएछ तपाईँ?
दुःख नि अब यही गामेसी थियो क्यारे, ठिकै हो दुःख नि। अब गामेसीको ठाउँमा अबेरको कुरा, पानी पँधेरो ढिकी जाँतो दुःख।
त्यो बेलामा बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
खै के के गरियो।
कतिपय आमाहरूले त्यो 3 तारे हेरेर उठ्थ्यौँ, कुखुरा बासेसी उठ्थ्यौँ, अनि त्यो के के ताराहरू कहाँ आए भनेर यति बज्यो होला भनेर उठ्थ्यौँ भन्ने।
त्यो त हेर्न पर्थ्यो, अनि त्यसरी त उठ्नु पर्थ्यो, घरको धन्दा त गर्नु पर्थ्यो। त्यस्तै अहिलेको त के कुरा गरी साध्य छ र, अहिलेको जस्तो आनन्दै थिएन। केही नभए अँध्यारा जाँतो ढिकी कुट्नु पर्ने, यस्तै यस्तै थियो।
त्यस्तो पनि देख्नुभयो, अहिलेको जमाना पनि देख्नुभयो।
देख्नुभएछ, अहिले आनन्दी छ
अहिलेको यो झिलिमिली देख्दा कस्तो हुन्छ नि मन?
मन। यो राम्रै रहेछ, उनीहरूका भाग्यले पाए, हाम्रो भाग्य रहन्छ पाइएन। अहिले आउने बुद्धि उतिखेर नि आए भए हामीले नि पाउँथ्यौँ नि। अहिले आयो, सबैले गरे, अब सबैले बुद्धि देखाए र अहिले भएको कुरा हिजो पनि भयो भए हामी पनि भेट्थ्यौँ। यिनीहरूका भाग्यले पाएको सुख पाउन्, राम्रै होस् यिनीहरूलाई भन्ने जस्तो लाग्छ। केही
अहिलेका मान्छे सुखी भएको देख्दा, आराम पाएको देख्दा, म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पावा त मैले नि यस्तो भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि आमा?
त्यस्तो आउँदैन। अब जतिखेर लेखेको छ भाग्यमा उतिखेरै पाइयो। आफ्नै भाग र भोगको कुरा हो सबै थोक।
त्यसो भए त्यतिखेर यो गामबेसी गरेर भारी बोकेर माथि जाँदा है, पानी लिन कहाँ कहाँ पँधेरा जाँदा
यो श्रीमान पानी त ल्याउन पर्यो, अब पानी बोक्नु पर्यो, अनि ढिकी जाँतो त गर्नु पर्यो। यो गामबेसी मैले श्रीमान गरे बितेपछि मात्रै हो गरेको, नत्र परेन। मैले ए खेत रोप्ने कसरी हो थाहै थिएन, श्रीमान नभइन्जेलसम्म
भइन्जेलसम्म। ए,
अब गोड्ने कसरी हो थाहा थिएन, केही थाहा थिएन मलाई।
यो तपाईँको हातको कारणले हो कि श्रीमानको मायाको कारणले हो त्यो सुख पाउनुभएको त्यतिखेर?
मायाको कारणले होला, सबै हातको कारणले होला।
के लाग्छ तपाईँलाई, श्रीमानको मायाले बढी हो कि हातको कारणले हो?
हात पनि भयो, श्रीमानले पनि अब छोरीभन्दा कान्छी बिहारेपछि माया पनि भयो। अनि आमा नजिकै हुनुहुन्थ्यो, आमाले काम गरे यताउति सबैले आमा बाउले जत्तिकै गरे काम मलाई काम गर्ने केही दुःख बताएका होइनन्, कसैले नराम्रो भनेका होइनन्। खै
नराम्रो नभने पनि त्यो 8 वर्ष बिहारेर 24 वर्ष एकल महिला भएर ती सन्तान हुर्काउन त गाह्रो भयो होला नि आमा।
गाह्रो भयो नि, गाह्रो भयो नि। यिनै सन्तान हुर्काउन श्रीमान गएपछि दुःख भनेको खेती भनेको यसरी लाम्ने रहेछ। गामाको मकै यस्तो कोदो मास देखेको, यो बेसी आएर खेत रोप्ने यसरी हो यस्तो भन्ने थाहा थिएन मलाई।
मैले 1-2 दिन अगाडि एउटा आमा भेटेको थिएँ क्या, सधैँ तपाईँ यस्तै घरैमा काम गरेर घरैमा बिताउनु भएछ। एक दिन श्रीमान र छोरीले भएर जानु, एक दिन त मास त लाएर आउनु भनेर पठाउनु भएछ। आमाले आफ्नो खेतै नचिनेर अर्का खेतमा मास लाएर आउनु भएछ। पछि गोड्न जाँदा त आफ्नो खेतमा मासै छैन, अरूको खेतमा लगाइदिनु भयो रहेछ क्या।
त्यस्तै थिएँ म नि।
ए,
खेत रोप्ने कसरी हो, गोड्ने कसरी हो थाहै थिएन।
अनि अर्को कुरा पहिला पहिला क्या आमा, श्रीमान नभएपछि एउटी महिला देखेपछि अरू अलि हुने खाने मान्छेहरूले हेप्ने चलन रहेछ त्यो आइमाईलाई। तपाईँले हेपाइ खान परे परेन?
परेन परेन, जे भने पनि जे गर्न परे पनि हामीलाई बाले के भन्नुहुन्छ, हाम्रो शरणमा दिनुभएको हो भन्थे। मलाई दुःख परेर सानो साना केटकेटी छँदा अब बाहिर फेरा गिरम्लो सिरम्लो यताउति लगाइयो भने अनि ती गोदार गामका आउँथे त्यही बाटो, अनि हेर्थे। बेलुका आउँदा झिक्रो ल्याएर गाडेर छोड्थे। बाबाले के भन्नुहुन्छ, हामीलाई हाम्रो आधारमा दिनुभएको, तिम्रो शरण है भन्दै दिनुभएको भन्थे। अनि त्यस्तै त्यस्तै साह्रै अब गाह्रो त गाह्रै भयो होला, भयो नि। त्यति साह्रै मलाई हेपेनन्, कसैले पनि नराम्रो भनेनन् के अरे।
कहिले कहिले छोरछोरी हुर्काउन गाह्रो भएर, काम गर्न गाह्रो भएर या मन दुखेर रुन पऱ्यो कि परेन नि?
त्यो त पर्यो होला नि, पर्यो होला नि।
त्यसरी रुँदाखेरि मन दुखेर रुँदा आँसु बगाउँदा कहिले कहिले बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
पखालियो नि, त्यस्तो त भोलि भयो नि।
कस्ता गीत गाउनुहुन्थ्यो नि त्यतिखेर?
खै म त गीत गाउन जान्दैन थिएँ, गीत गाउन जान्दैन थिएँ के अरे।
सिलो हाल्नुहुन्थ्यो?
सिलो
कस्ता सिलो हाल्नुहुन्थ्यो त्यतिखेर?
कस्तो बिर्सियो खै,
अलिकति सम्झनुहोस् त आमा।
कसो।
विधिले हराउनु जति थियो अब सो बाँकी रहेन सिद्धियो, तर व्यक्त नहोस् प्रभुमा हार्दिक प्रार्थना छ यो। त्यस्तै त्यस्तै
उही भगवानको लागि पुकारा गर्दै
भगवानको कुरा
कहिले कहिले त्यसरी दुःख पर्दा म किन छोरी भएर जन्मेँ, छोरा भएर जन्मेको भए त म मेरै बाउको सम्पत्तिमा रजाइ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
त्यो त आउँथ्यो आउँथ्यो। अनि मेरो भाइ थियो सानो, 10 वर्षमा गएको, सानो भयो नि। अनि त्यो के भन्थ्यो, मेरो सानो दिदीलाई दुःख पाउनेलाई दिनु हो, सानो दिदी र म त बराबर बाँडेर खाने भन्थ्यो। सानो दिदीलाई भने जे पनि सानो दिदीलाई भन्थ्यो। अनि त्यस्तो त आउँथ्यो नि। अहिले छोरी भएर जन्मिया, भाइ भएर जन्मिया, ऐसै भए भाइ पनि 10 वर्ष आएको। आफ्नो भाग्य जे जे छ त्यही त्यही बेहोर्नु पर्ने रहेछ क्यारे, आफ्नो लिएर आएको जे जे छ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि अहिले?
म राम्रै सोध्छु। अहिले छोराछोरी नाति नातिना पलाती खलाती छन्, मलाई राम्रो छ, राम्रो छ। छोराछोरीबाट नाति नातिनाबाट असन्तोष छैन, सन्तोषै छ, राम्रो छ।
सबभन्दा यो जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिन सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको दिन एउटा दिन,
एउटा दिन
यो दिन मेरो त्यो दिन जस्तै मेरो मन कहिले रोएन, त्यो दिन यस्तो भएको थियो, त्यो दिन कहिले कहिले सम्झिरहेको छु अहिले पनि भन्ने दिन कुन दिनलाई सम्झनुहुन्छ?
सम्झिन्छ नि यस्तै के।
के कुरामा दुखेको थियो भनिदिनुहोस् न।
अब के कुरा अहिले गाह्रो हुन्छ, कसैले नराम्रो वचन भनेर अरेर यताउति मन दुखेको होइन कि आफ्नै व्यवहारबाट, आफ्नै कर्म, आफ्नै भाग्यबाट मन दुख्ने हो। मेरो भाग्य दिदीहरू त्यस्ता त्यस्ता भए, म यस्तो हुनु पर्यो भनेर भन्थेँ। त्यस्तैमा मन दुख्थेन र दुखेन।
सबभन्दा खुसी भएको दिन नि, यो दिन जति म खुसी कहिल्यै भइथिइनँ भन्ने दिन,
खै सधैँ खुसी नै छु म।
एक दिन यो दिन चाहिँ विशेष बढी खुसी भइथिएँ भनेर सुनाइदिनुहोस् न, कुन दिन हुनुभएको थियो? कतिपय आमाले छोरा पाउँदा भन्नुहुन्छ, कतिपय आमाले छोराको बिहा गर्दा भन्नुहुन्छ।
मलाई त त्यो ठुलो नाति पाउँदाखेरि त त्यही खुसी थियो। म त त्यो ठुलो नाति, माइलो नाति, नाति नाति दुईवटा जन्मिए गर्दा अहिले मपट्टि चारवटा, दिदीपट्टि चारवटा जन्मिएका ठाउँ बचेको त्यति हो, त्यही पनि 8 महिनाको हो, त्यस्तो थियो। अहिले त्यसको बचेर यत्रो देख्न पाउँदा मेरो मन सधैँको आनन्दी छ, सधैँ खुसी नै छ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि त्यो बेलामा?
म सोचेन, केही सोच्दिनँ, ए भगवान्कै कीर्तन गाउँछु सुत्छु,
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ?
केही सम्झिनँ, याद गर्दिनँ म त्यो कुरा याद गर्दिनँ। अब मैले यी परिवारलाई दुःख नदिइकन, ए अस्पताल यताउति नबोकिकन यो खाटा अहिले सुतेको बिहान उठ्दा मरिराख्नु पाएँ, त्यति छ मेरो सोचाइ।
त्यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
अब छैन। अब यस्तो देख्न पाएँ, यस्तो गर्न पाएँ भने एउटा के इच्छा छ, त्यो पलातीको बर्तन गरेको देख्न इच्छा छ।
यहाँ जान पाएँ, यस्तो गर्न पाएँ।
अब त केही इच्छा छैन मलाई,
अहिले बस्न गाह्रो भयो भएन तपाईँलाई?
छैन।
कहिले कहिले लौरो टेकेर वरिपरि जानुहुन्छ, हिँड्नुहुन्छ, हिँड्नु न?
हिँड्छु हिँड्छु त म बिहान अलिकति बाटो हिँड्छु, नहिँड्ने भने यो गोडो दुखेर बस्नै हुँदैन।
ए
बिहान अनि अलिकति बाटो हिँड्छु, बिहान जुरुक्क उठेर हिँड्छु, यो लौरो टेकेर लौराका भरा। अनि बेलुका नि पानी आएन घाम भएन भने अलिकति बाटो हिँड्छु, बिहान बेलुका अलिअलि बाटो हिँड्छु।
ए हेर्नुहोस् त, तपाईँको बेलामा पानी लिन कहाँ जानु पर्थ्यो, अहिले यहाँ आँगना धारो छ।
हो त्यही हो त नि।
तपाईँको बेला खाली खुट्टा कहाँ कहाँ हिँडेर जानु पर्थ्यो, अहिले तपाईँको तरा गाडी आउँछ।
गाडी आउँछ
तपाईँले बत्ती उहाँ दिउरी सिउरी के केमा कहाँ तेल कहाँ कहाँबाट खोजेर ल्याएर बत्ती बाल्नु पर्थ्यो, अहिले बिजुली छ।
बत्ती त्यही तेल पनि नभएर दाउरा बालेर अँध्यारो गरेर नि बसियो नि कोही दिन त।
सधैँ एकै दिन भएन होला।
यो झिलिमिली हुन्छ आमा यस्तो यस्तो देख्दा।
रमाइलो रमाइलै लाग्छ।
कोही कोही आमाले मलाई के भन्नुहुन्छ भने अहिले मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
अर्कै जुनी जन्म त्यस्तो देखियो, अहिले यस्तो देखियो भनेर अहिलेका मान्छेको विचार आएन। हिजोका मान्छेले यत्रो यत्रो आएन, हिजोका मान्छेको अहिलेका मान्छेको कहाँ कहाँ के के हेरेर कारखाना खोलेर यस्तो आनन्दित दिलाए। राम्रो भयो। अहिलेका मान्छेको पुरुषार्थी हुन् जस्तो लाग्छ।
अहिलेका छोरी मान्छे देख्दा कस्तो लाग्छ नि आमा?
अहिलेका छोरी मान्छेलाई नि उनीहरूले आनन्द पाए।
अलि उशृङ्खल भए छोरी मान्छे भन्छन् के अरे,
अलि छोरा मान्छेको लबाई खबाई फेरिएको छैन, छोरी मान्छेको अलि फेरिएको छ, त्यति हो।
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ?
ठिकै छ मलाई। अब उनको त्यस्तै आयो दिमाग, उनलाई त्यस्तै राम्रो लाग्यो, भयो त्यस्तै, केही नि लाग्दैन,
अहिले तपाईँको मन खुसी छ?
खुसी छ, केही बेखुसी छैन, सब परिवारबाट नि खुसी नै छ। अब मेरा श्रीमानले यत्रो परिवार देख्न पाउनु भएन, मैले देखेँ भन् जस्तो लाग्छ।
अहिले श्रीमानको याद आउँछ कि आउँदैन नि?
आउँछ नि मौका मौकामा यताउति जाँदा ओर्दा, अनि अब बोलीहरूको देख्छ आउँछ नि। अब कहाँ न कहाँ अब त तपाईँको यति भेट भयो, अब तपाईँको नि याद आइरहेको छ नि, त्यस्तै जस्तो श्रीमानको त याद किन नआउनु।
यो बाबुसँग केरा बुट्टामुनि शीतलामा बसेर एक दिन गफ गरेको थिएँ, काँडो काँडोको बाबु आएर यसरी मसँग सोधेको थियो।
बाबु आएर यसरी भन्ने आउँछ नि। अब
मलाई तपाईँसँग भेटेर तपाईँसँग कुरा गर्न पाएर खुसी लाग्यो, तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई राम्रो लाग्यो, तपाईँको स्वभाव राम्रो, लक्षणको तपाईँलाई आनन्दी होस्, राम्रो होस्, आँटे ताकेको पुगोस्। मैले दिनु त केही नै छैन, तपाईँलाई मनले सोचेको कुरा भरिपूर्ण होस्, दुःख कष्ट नपरोस्, रोग नलागोस्, शत्रु नलागोस्, तपाईँलाई मैले त्यही
हुन्छ, म पनि आमालाई सधैँ यस्तै खुसी हुनुहोला, तपाईँको पनि स्वास्थ्य राम्रो होस् भनेर भगवान्सँग कामना गर्छु आमा।
हो त। हुन्छ, मैले हजुरलाई दुःख कष्ट नपरोस्, आँटेको मनले सोचेको कुरा पुरा होस्, शत्रु नलागोस्, रोग नलागोस्, मलाई आनन्दी होस्, सबैको जाति।
अब म छुट्छु, त्यो छुट्नुभन्दा अगाडि आमाको एउटा श्लोक सुनेर छुट्छु आमा।
के सुनाउँ?
अब एउटा जे आउँछ मुखमा त्यही सुनाइदिनुहोस्, अनि यहाँ तपाईँहरू म बिदाबादी हुम्ला।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरम हितोनी ब्रह्मा तैँ थिए परे चरणमा खुसी गराए। अनि क्या सोध्छौ तिमी सोध भन्छु म भनी आज्ञा भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती चढाए तसै। हे ब्रह्मन जति छन् सुगा सुग सबै सुनिरहेछु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। ब्राह्मणले पनि वेद बेचिरहनन् त्रिलाई देउता सरी, त्रिलाई देउता सरी। ब्राह्मण भए पनि वेद बेचिरहनन् त्रिलाई देउता सरी। बिर्सियो कता।
हुन्छ, आजलाई छुट्छु आमा, नमस्ते।
नमस्ते बाबा, तपाईँलाई नि आँटे ताकेको पुगोस्, राम्रो होस्।
हस् हस्।